राजु मास्टर र बल्छी ध्रुवेले आफ्नो गल्ती स्वीकार्दै मागे दर्शकसँग माफी। 1xBet अर्थात् सट्टेबाजीको प्रचार प्रसारको आरोपमा गत जेठ 31 गते पक्राउ परी प्रहरी हिरासतमा रहेका मरिसमान श्रेष्ठ बल्छी ध्रुवे, एलिस राई, जलन घरती मगर, राजु मास्टर, बेगम नेपाली, रोशन खतिवडा, गणेश देवकोटा, सरोज घिमिरे, पवन खतिवडा म्याकुरी लगायतका युट्युबर तथा कलाकारहरू बुधबार नगद रु 5000 धरोटीमा रिहा भएका छन्। 30 दिनको हिरासत बसाईबाट रिहा भइसकेपछि कलाकारहरू मरिसमान श्रेष्ठले आफूबाट अन्जानमा गल्ती भएको र त्यसको लागि माफी माग्दै अब उपरान्त यस्ता गल्ती नगर्ने बाचा गर्दै दर्शकहरूमाझ माफी मागेका छन्। त्यसैगरी अर्का कलाकार राजु मास्टर राजु पौडेलले पनि आफूबाट अन्जानमा ठूलै गल्ती भएकोले पश्चाताप गर्दै भुलेर पनि 1xBet नखेल्न र यदि एप्स डाउनलोड गर्नुभएको छ भने पनि डिलिट गर्न आग्रह गरेका छन्। कलाकार राजु मास्टरले आफ्नो गल्तीको प्रायश्चित गर्न हिरासतबाट निस्केको भोलिपल्ट नै पोखरा अवस्थित आफ्नो घरमा गई आमाको खुट्टा समाई माफी मागेको खुलासा गरेका छन्। राजु मास्टरले आफूले केवल विज्ञापन मात्र गरेको तर यसले पुर्याउन सक्ने क्षतिको विषयमा आफू जानकार नभएको र पछि आफ्नो एक प्रहरी साथी मार्फत 1xBetको विषयमा जानकारी प्राप्त भएपछि यो हाम्रो देशको अर्थतन्त्रको लागि कति घातक रहेछ भन्ने कुराको ज्ञान भएको बताएका छन्। राजु मास्टर र बल्छी ध्रुवेले आम दर्शकहरूमाझ आफ्नो गल्ती स्वीकार गर्दै माफी मागिसकेका छन् भने अन्य केही कलाकारहरू अझै पनि यस विषयमा खुलेर बोलेका छैनन्। सायद उहाँहरूको आआफ्नै बाध्यता हुन सक्छ। जे होस्, यो घटना पश्चात ढिलै भए पनि 1xBet र सट्टेबाजी गर्नु नेपालमा इलिगल हो र यदि इलिगल भनेर जान्दा जान्दै पनि यस्ता चिजहरूलाई यदि कसैले प्रमोट गर्छ भने नेपाल सरकारको कानुनी दायराभित्र पर्न सकिन्छ र कारबाहीमा परिन्छ भन्ने सकारात्मक सन्देश पुगेको छ। हाललाई यी युट्युबर र कलाकारहरू धरोटीमा छुटे पनि उनीहरूको मुद्दा भने अदालतमा विचाराधीन रहेको छ। उनीहरूका मुद्दा लडिरहेका अधिवक्ताका अनुसार अब केही प्रक्रियाहरू पूरा भइसकेपछि 8 जनाले सफाई पाउनेछन् र साथै उनीहरूले तिरेका धरोटी पनि फिर्ता पाउनेछन्। तर हाललाई भने उनीहरूले साधारण तारिख खेप्नु पर्नेछ। 1xBet लगायतका कुनै पनि सट्टेबाजी हुने क्रियाकलाप वा एप्सलाई आजैबाट निरुत्साहित पारी देशको अर्थतन्त्रलाई कमजोर र खोक्रो हुनबाट बचाऊ। यो तपाईँ हामी सम्पूर्ण नेपालीहरूको दायित्व हो। कार्यक्रम सिनेप्लेक्सको लागि सुषमा लामाको रिपोर्ट।
भन्नु छ, धेरैजनाले बुझ्नु भएको छैन 1xBet भनेको के हो, तिमीहरूले गरेको वास्तविक गल्ती। अब मेरो मम्मीले भन्नुभएको थियो घरमा, त तासै खेल्न नजान्ने मान्छे फेरि तास खेल्न सिकेछस्, तास खेलेछस्, यो जुवा यो सट्टाबाजी भनेको जुवा हो रे, जुवा खेलेछस् भन्नुभयो। मैले मम्मीलाई भने तास खेल्न मलाई अहिले पनि साँच्चै नै आउँदैन, हामीले तास खेलाएको होइन, खेलेको होइन, तास खेल्नलाई उत्प्रेरित गरिएछ विज्ञापन बजाएर, त्यो चाहिँ गल्ती गरेकै हो। त्यसको लागि सम्पूर्ण भगवान रूपी दर्शकहरूलाई चाहिँ म माफी माग्न चाहन्छु, हामीले गल्ती गरेकै हो। नियम कानुनले सानो गल्ती ठुलो गल्ती भन्दैन र मैले सानो गल्ती पनि भन्दिनँ, किनभने हामीले बजाएको विज्ञापनले देशलाई ठुलो घाटा हुँदो रहेछ। कसरी घाटा भन्ने कुरामा म चाहिँ सोचिरहन्थेँ। हामीले बजाएको विज्ञापनबाट धेरैले 1xBet भन्ने गेम खेल्नु हुँदो रहेछ, मलाई चाहिँ आउँदैन र हाम्रो कलाकार जतिजनाले बजायौँ उहाँहरूलाई पनि मेरो विचारमा मलाई थाहा भएअनुसार कसैलाई पनि आउँदैन। हामी एउटै मात्र केमा हामी अडिग थियौँ भने हामी विज्ञापन बजाउने मान्छे हो, हामीले सिरियल बनाउँछौँ र सिरियल चल्नको लागि विज्ञापन चाहिन्छ र विज्ञापन बजाउने हाम्रो कामै हो भन्ने सोच्थ्यौँ। अझ मैले त के सोच्थेँ, हामी त घुम्तीको पसल हो, घुम्तीको पसलमा तास बेच्न पाइन्छ तर तास खेल्न पाइँदैन। हामीले बेचेको तास कसले कहाँ खेल्छ कसले कहाँ खेल्छ त्यो हामीलाई मतलबको विषय होइन भन्ने सोच्थेँ, तर त्यो होइन रहेछ। यो 1xBet भन्ने चिज यस्तो रहेछ जसले देशलाई कङ्गाल बनाउन सक्दो रहेछ। हाम्रो कारणले देश धेरै ठुलो खाडलमा जाने सम्भावना रहेछ। कारण हजुरहरू पनि एक फेर आफ्नो मोबाइलमा, आफ्नो बच्चाहरूको मोबाइलमा, आफ्नो दाइ भाइको मोबाइलमा, आफ्नो श्रीमतीको मोबाइलमा एक फेर 1xBet छ भने प्लिज डिलिट गरिदिनुहोस्। यो एकदमै ठुलो घातक रहेछ देशको लागि। कारागारभित्र अथवा सेन्टर जेलभित्र राखेर अनुसन्धान गर्ने कि बाहिर घरतिरै छोडिदिएर अनुसन्धान गर्ने भन्ने चिज रहेछ। र हामीलाई नि हाम्रो देशको कानुनले ठिक छ, उनीहरूलाई चाहिँ बाहिर नै राखेर अनुसन्धान गरौँ भन्ने भएर हामीले बाहिर राखेर अझै पनि हामी अनुसन्धानमै छौँ। हाम्रो मोबाइल अझै पनि आइसकेको छैन। हाम्रो मोबाइल ल्याबमा गएको छ। ल्याबमा किन गएको भनेर मैले प्रहरी साथीलाई सोधेको थिएँ। ल्याबमा तपाईँहरूले वान एक्स बेटको विषयमा खेलेको, खेलाएको, कसैसँग कुरा गरेको त्यस्ता चिजहरू छ भने, रेकर्ड गरेका कुराहरू छन् भने, तपाईँले बोलेका कुरा, च्याटिङ गरेका कुराहरू छन् भने ल्याबमा सबै देखिन्छ। त्यही भएर हामीले ल्याबमा लानुपर्छ। तपाईँले अझै 2 महिना दिन मिल्दैन मोबाइल भनेर हाम्रो कुनै पनि कलाकारको मोबाइलहरू आएको छैन, ल्याबमा गएको छ। र म ढुक्क के छु भने मैले खेलाएको पनि छैन, मैले खेलेको पनि छैन र म रुनु पनि पर्दैन। मैले एउटै गल्ती गरेको बजाएको, त्यो मिडियामा छ्यापछ्याप्ती आइसकेको छ। करोडौँ कमाएर, यति अरब कमाएर, यति करोड कमाएर, त्यस्तो केही पनि होइन। त्यसमा यथार्थ समाचारहरू बुझिदिनु होला। सोझा जनतालाई धेरै प्रकारका न्युजहरू आएका छन्। कहिले न्युज के आउँछ, 8000मा फसेछन् कलाकार भन्ने आउँछ। कहिले न्युज त्यही अनलाइनले के लेख्छ, एकजना कलाकारको भागमा 8 करोड परेछ भन्ने आउँछ। कहिले न्युज के आउँछ, अब 1 वर्ष कैद हुने भएछ भन्ने आउँछ। कहिले न्युज के आउँछ, 5000मा छुटेछन् भन्ने आउँछ। हो, 5000मा छुटेछन् भन्ने न्युज वास्तविक हो। एउटै मिडियाले, याद गर्नुहोस्, एउटै मिडियाले कहिले 2 करोडमा छुट्ने भयो अरे भनेर लेखेको छ, कहिले 1 वर्ष जेल हुने भयो अरे लेखेको छ, कहिले 5000मा छुट्यो भनेर लेखेको छ। हजुरले कुनलाई पत्याउनुहुन्छ त? त्यही भएर मैले अरू साथीहरूसँग कसैसँग पनि सल्लाह नगरी म आफ्नो पाराले बोलेँ। आफ्नै सामाजिक सञ्जाल जो जति मसँग जोडिएको साथीहरू हुनुहुन्छ उहाँहरूलाई थाहा भयो, उहाँहरूले भनिदिनु होला गल्ती गरेकै हो, त्यसको लागि म क्षमा प्रार्थी छु र आइन्दा यस्तो गल्ती नगर्ने बाचा गर्दै र छिट्टै काममा फर्किने बाचा गर्दै तपाईँहरूसँग बिदा हुन चाहन्छु। नमस्ते। अन्तिममा फेरि पनि भन्छु, तपाईँहरूको छोरा बाबु नानीको मोबाइलमा वान एक्स बेट छ भने प्लिज डिलिट अहिले नै गरिदिनु होला।